Hello everyone, welcome back to my video. नमस्ते, स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भिडियोमा। सो अहिले चाहिँ म छु 8 माइलमा, ला म चाहिँ छु अहिले 8 माइलमा मेरो दाजुको बिहामा। मेरो दाजुले चाहिँ हिजो केटी लिएर आएछ र आज चाहिँ छ बिहा मन्दिरमा। यहाँ 8 माइलमा जुन शिव मन्दिर छ नि, त्यहाँनिर बिहे छ र त्यसैले म चाहिँ बिहानै घरबाट निस्किसकेको थिएँ। यस्तो छक्क पऱ्यो नि त, अब दादाले बिहा गरौँ अरे भन्दाखेरि त अब आश्चर्य भयो नि त। अनि त्यही लागि म चाहिँ हतारमपत्ता गरेर रेडी भएर आइपुगिसकेको छु 8 माइलमा। र एक दुईवटा सामानहरू के के लिन छन् अरे, त्यही लागि हामी चाहिँ म र दिदी भएर यता जाँदैछौँ। के के लिन्छौँ अनि त्यहाँबाट बेहुलीको अनि कुन दादाको कुरा गर्दैछु त्यो सब चाहिँ उहीँ गएर तपाईँहरूलाई बताउने छु गाइस।
छन्।
साँच्चै नै।
कस्तो साँच्चै साँच्चै मिलेको छ है भन्नु त ल।
के गर्नु गर्नु
के के गर्नु गर्नु अलिक ढिलो ढिलो भनिदिनु है गुरुजी, यसलाई त अलिक पाउँदैन फेरि। राम्रो सचित्त मनले पूजा गरे जीवन।
ऊ दादा चाहिँ मेरो सबैभन्दा ठुली फुपूको नाति हो, फुपूको छोरीको छोरा। यसै त उसले मलाई सानीमा भनेर भन्नुपर्छ, मैले छोरा भन्नुपर्छ, तर ऊ चाहिँ मभन्दा ठुलो हुनाले गर्दा मैले चाहिँ अब सानैदेखि उसलाई दादा दादा भने चाहिँ, अनि त्यही लागि अहिले पनि म दादै भनेर भन्छु। साइनोले चाहिँ म सानीमा पर्छु गाइस।
खै मेरो ब्लगमा हाई भन्दै आउन दोडा दुईजना, ए भिनाजु पनि हाई।
सबैले हाई भन्दै अरे।
हाई।
भयो।
मेरो फुपू यता, यता मेरो बडेमा, यता आमा, अञ्जना दिदी सबैजना हाई। के भन्नु अरे, सुनु सुना
मोटी
ए।
हामी यहाँ जति मान्छे थियौँ त्योभन्दा बढी त भिडियो कलिङमा थिए। भिडियो कलिङदेखिबाट चाहिँ बिहा हेर्ने यहाँ न थोरै हुनुहुन्न थियो। मेरो दिदी, मेरो पन्जाबमा हुने दिदी, भिनाजु, दादा, मेरो हस्बेन्ड सबैजना भएर यहाँ बिहा हेरिराख्नु भएको थियो। हामीले जति हल्ला गरेका थिएनौँ होला त्यति त उनीहरूले त्यहाँ भिडियो कलिङमा हल्ला गरिरहेको थियो, यस्तो उस्तो भनेर एकदम उत्पात गरिरहेको थियो। पुरै लामो प्रोसेससम्म उनीहरूले भिडियो कलिङमा बिहा हेरिरहेको थिए। र गाइस यस्तो बिहा चाहिँ एकदमै सर्ट फर्ममा हुँदो रहेछ। खालि अब मन्दिरमा हामीलाई सिन्दुर पोते मात्रै गर्न छ, अरू रिवाजहरू चाहिँ त्यस्तो केही हुँदैन रहेछ, खालि सिन्दुर पोते मात्रै हो। र अनि अहिले यहाँ त्यही गरिराख्नु भएको छ, अलिअलि पूजा गरेर त्यसपछि
आउन सक्ने कि अलिक नजिक बस्नु पर्यो, अप्ठ्यारो भएछ नि खेबै पछि
फुर्ती छन् नि बेहुला बेहुली, जुरुक जुरुक फुर्छन्।
चल्नु नसकेको मलाई लगाइदिन भन्छ।
त्यो हातमा
दुईजना आफ्नो आफ्नो भाग बेग्लै बेग्लै।
उसले पहिले लगाइदिन्छ अनि त्यसपछि म चाहिँ बोल्नेको चक्करमा नि त।
धन्न मोबाइल बनाइ।
अब चाहिँ माला पनि लगाउने बेला भइसकेको छ र बेहुलीले यता चुन्नी पनि ओढिसकेको छैन। अघि चाहिँ चुन्नी थिएन र चुन्नी लिन पठाएको थियो। अचानकको बिहामा चाहिँ सामानहरू जोड्न अलिक टाइम लाग्दो रहेछ, अब हतार हतार हुन्छ नि त। र अनि अहिले चाहिँ चुन्नी आइपुगिसकेको छ। चुन्नी ओढेपछि चाहिँ कति उज्यालो लागेको छ है।
बेहुलीले चाहिँ
बेहुलीले पहिले लाउनुपर्छ नि, अनि पो बेहुलाले।
अब त्यो चुन्नुरी गान पनि जानेको छ,
त्यो पनि अलिक ठुलै भयो फेरि। अलिक खिच न त्यो टोपीलाई भाइ, कपाल माथि उ भएको छ नि त।
बेहुलाले पो पहिले होला त हौ आमा,
होइन, स्वयम्वर गर्दा कसले लाइन्छ?
बेहुलाले
लगाइदिन्छ। तिमीहरू माला बोकेर गएर पहिला बेहुलालाई लगाइदिएको होइनौ के?
को नि हौ, बिर्सेँ मैले त।
अनि बेहुलाको खोलेर भरे उल्लु गर्ने।
होइन, त्यहाँबाट उठाएर आमालाई बसाइदियो। बेसी गुरुजी पल्टिसक्नु।
बेहुलीले लगाइदियो पहिले।
बेहुलीले थालमा लिएर जान्छन्, फास्ट बेहुलीले लगाइदिन्छन्, अनि बल्ल बेहुलाको माला खोलेर अनि बेहुलीले
त्यो लगाउँदा चाहिँ उभिने हो कि
उभिनुपर्छ, उभिनुपर्छ।
उभिनु पर्यो नि हौ, बसी बसी फुर्ती छन् भन्नुभएको होइन अहिले।
उठेन, फुर्ती छन्, फुर्ती।
लगाइदियो बेहुलीले पहिले।
लु मङ्गलम भवन्तु
अनु विष्णु मङ्गलम गणपति तनु हरि थपडी ए हाँसेका न।
मङ्गलाय यस्तो खाइ उ त प्लेटमा राख्न त उसलाई सिन्दुरलाई। मङ्गलाय तनु हरि।
देवी
अब एकखेप
पत्नीका लागि अब पत्नीका लागि भन्छु।
अझै घेरा पार्दै ले।
इन्द्रमा देवी
अब निधारमा एउटा ट्याक्क एउटा बुढी उम्लोले यसरी यहाँ लगाउनु,
यस्तो गरेर
सानो लगाइदिनु।
गणेशलाई छुवाउ न, गणेशलाई छुवाउ पहिले।
अनि अब यस्तो गर्दै त, यस्तो गर्दै, यस्तो गर्दै।
हातले
लु।
अब खुट्टा ढोका। अलिकति त पानी छ त्यहाँ।
श्रीमान,
आजबाट श्रीमान सधैँ बिहान उठेर अलिक खुट्टा सिधा पार, बराबर पार।
आशीर्वाद दे।
टाउकोले ढोक्नु।
यसरी उठ्नु हुने थिएन तर भइहाल्यो, उठिहाल्यो, भइहाल्यो। अब
पैसा बाँकी बाँकी है। बेहुली मानिहाल्छ नि।
अब चाहिँ सिन्दुर पोते पनि सबै थोक भयो। त्यसपछि चाहिँ यहाँ आउने सबैजनाले बेहुला बेहुलीलाई चन्दनको टिको लगाइदिनु हुँदैछ र आशीर्वाद दिनुहुँदैछ।
यो गुरुजीको उयो उठाइदिए दिदीलाई। गुरुजी मन्दिर कता उठाउनुहुन्छ होला नि आफै भयो। ठुलो ठुलो हुनु, मेरो नाति ठुलो भयो, आज जोडी बानो राम्रो घर गरी खानु, सधैँ खुसी रहनु।
पुगेन नि त, पुगेर पैसा छ दुईले टिको लगाइँदैन, उसले चाहिँ नखाउँ है।
हाँसी खुसी बस्नु, आफन्त आयो भने कहिले नरिसाउनु, कहिले लगाउनु, सधैँ हाँस्नु, केही दुःख पऱ्यो भने सुख पऱ्यो भने।
यो खाउँ, यो खाउँ, त्यो नखाउँ।
हो नि, तिलानी पानी फ्याँकिदियो भनेको।
बस म लगाइदिनु क्या हो, म चढाइदिन्छु।
अब म पनि सानीमा परेँ। सानीमा परेपछि त अब छोरा बुहारीलाई टिका लगाइदिनै पर्यो र मैले पनि यता टिका लगाएर अनि आशीर्वाद दिँदैछु दुईजनालाई नि।
मेरोमा त मान्छे छैन, कस्तो बिजोग भएको छ भनेर लालुले। अनि मनोजकोमा अहिले ल्याइदिन्छ त्यहीँबाट।
गाइस अहिले चाहिँ यता फोटोसुट भइराखेको छ बेहुला बेहुलीको। यहाँ मन्दिर छ, हेर्न सक्नुहुन्छ शिव मन्दिर। अब चाहिँ हामी फोटोसुट हुन्छ। हाई अञ्जना दी, मेरो ब्लगमा आए।
हेलो,
कस्तो लाग्दैछ भाइ?
मलाई साह्रै नै खुसी लाग्दैछ।
मैले सोचेको थिइनँ।
म धेरै खुस छु आज।
खुसीको सीमा छैन। ल
बिहा पनि अब चाहिँ सकिसकेको छ र यहाँ आउनुहुने सबैजनालाई मिठाईहरू दिनुभएको थियो।
जोडी चाहिँ अघि मिठाई बोकेर रेडी रहेछन्, सबैभन्दा पहिले फर्स्ट मिठाई चिलिन आउनु अरे आमा।
मन्दिरदेखिबाट अब चाहिँ हामी जाँदैछौँ शान्तिपुर। दादाको घर चाहिँ हो शान्तिपुर। अब बिहा भइसकेपछि बेहुली भित्राउन त जानु पर्यो र म पनि अहिले जाँदैछु बेहुली भित्राउन भनेर शान्तिपुर।
राम, कति मान्छे बसेका रहेछन् भन न। बाटो छेक्नु, बाटो छेक्नु, बाटो छेक्नु न। आउनुहोस्। चाहिँ मुखबाट हाँसो के अरे ओठबाट स्माइल गएकै छैन त, किन किन हौ बिचरा। जा नि उता उभि लु। ल उहाँ हेर्न, उहाँ तिम्रो सासु नाच्यो कि उहाँ। फेरि नाच्नु न, फेरि नाच्नु न, नाच्नु नाच्नु नाच्नु। आमा बुहारीलाई भन्न त। जानु लु बेहुली जानुहोस्। छै
दिदी पनि हुन् नि त, अनि अब दिदी पनि नियम त गर्नै पर्यो। अब दुईजनाले के भन्छन् लु, अब जानु पर्यो।
हिँड हिँड, जाऊ जानु।
माग्नु पर्यो यहाँ अब।
दुईटा दुईटा आयो त, किन दुईटा आएको?
अब बाटो छोडिदियो हामीलाई भनेर
लु भयो भयो, ए लु लु खोलिदेऊ।
देऊ बोक, पर्खे पर्खे, देऊ बोक, देऊ अगाडि अनि यिनीहरू पछाडि। अलिक सँगै सँगै।
पुरा गाना बजाएर बस्नुभएको रहेछ माया दिदी।
माथि नाचिदिनु एकखेप। म चाहिँ कता पसिसकेँ? क्यामेराम्यान कता कता पस्छ पस्छ है।
अब जे भए पनि त।
भयो।
दाहिनेपट्टि बेहुलो, देब्रेपट्टि बेहुली।
गान किन बन्द गरेको?
बेहुली भित्राइसकेपछि चाहिँ जुन मेन मेन नियम हुन्छ त्यो सब गर्नुभयो। त्यसपछि बेहुला बेहुलीलाई राखेर टीका लगाइदिनु भयो र अनि बेहुला बेहुलीलाई आशीर्वाद दिनुभयो। यो बिहामा चाहिँ मैले धेरै इन्जोय गरेँ, एकदमै सर्ट फर्ममा भयो, साह्रै मजा आउँदो रहेछ यो बिहा। कतैको तामझाम पनि छैन, केही पनि छैन है, ढुक्क तालले सिन्दुर पोते भयो। त्यसपछि यहाँनिर सबैजनाले टिको टालो लगाइदिनु भयो, एकदमै फुर्ती गऱ्यौँ, साह्रै मजा आयो। अनि यता चाहिँ बेहुलाको हजुरआमा डान्स गरिराख्नु छ, यानि कि मेरो ठुलो फुपू यहाँ डान्स गरिराख्नु भएको थियो। एकछिन फुर्ती गऱ्यौँ, नाचगाना गऱ्यौँ। त्यसपछि खाना पनि रेडी गर्नुभएको रहेछ यहाँनिर र खाना दिनुभयो रहेछ हामी सबैजनालाई बसाएर। पहिले फर्स्ट चाहिँ हामीलाई नै दिनुभयो। अब खाइबोइ गरेर घरतिर जानुपर्ने नि त। यता बेहुलाको मम्मी चाहिँ एकदमै खुसी हुनुहुन्छ आज बेहुली पाएर। खानामा यहाँ हेर्न सक्नुहुन्छ के के छ, पत्तागोबी, लाउको सब्जी थियो मेरो फेभरेट, त्यसपछि माछा फ्राई थियो, सलाद थियो, दाल थियो, एकदमै टेस्टी खाना थियो, एकदम मजा लाग्यो खाएर। सो हुन्छ गाइस, आजको भिडियो चाहिँ म यतिमै एन्ड गर्छु। सो होप तपाईँलाई राम्रो लाग्यो, राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि मेरो फेसबुक पेजलाई फलो गर्न नबिर्सिनु र साथै युट्युब च्यानललाई। बाई।